डेथ ट्र्याप तपाईँले भन्नुभयो छ त्यहाँ 16 वर्षमा 14,000 मान्छे मारियो, मरिया छन् 16 वर्षमा। हाम्रा मानिस के बिरामीहरू के त्यो लड्न गएको हो त? लड्न गएको होइन हो, त्यसैले त भन्नु तपाईँकै भाषामा बोल्दैछु।
काम गर्न गएका हुन्।
काम गर्न गएको मान्छे 14 वर्ष, 14 के 16 वर्षमा 14,000 मानिसहरू दिवंगत भए आउँदैछन् भने काहीँ न काहीँ त समस्या छ। त्यो समस्या स्वास्थ्यसँग जोडिएको छ। म तपाईँहरूलाई जानकारी दिन्छु, म तपाईँलाई अहिले जानकारी दिन्छु।
स्वास्थ्यसँग मात्र हो, स्वास्थ्यसँग मात्रै मरे 14,000।
म पहिलो कुरो स्वास्थ्यसँग जानकारी भनेको तिनवटा कुरा। एउटा कुरा के छ भने स्वास्थ्यसँग पनि छ, तपाईँको ऋणसँग पनि छ। ऋण काटेर गएको मान्छेले त्यहाँ राम्रो काम गर्न सकेन भने चाहिँ ऊ डिप्रेसनमा जान्छ र हुन्छ भन्ने कुरो एउटा ऋण। त्यसै मैले डेप्थ ट्र्याप भनेको छु त्यहाँ ऋणको सञ्जालमा। उहाँले भने जस्तो कुरो ठिक हो। तपाईँले भने 10,000 रुपियाँ चाहिँ तोकिएको छ, उसले ऋण काटेर त्योभन्दा बढी पैसा दिने गरेको हुन्छ त्यहाँ र त्यो प्रमाण चाहिँ हामी खोज्छौँ, प्रमाण हुँदैन।
हजुर, प्रमाण हुँदैन।
प्रमाण नभए तपाईँले कारवाही गर्ने कसरी पहिला त्यो भन्नुहोस् त्यहाँ।
त्यही त्यो त अनुसन्धान गर्नु पर्यो, निकायमा हुनुहुन्छ तपाईँहरू भन्ने प्रश्न हो।
त्यसै मैले त्यही भने, त्यसो हुनाले हो, त्यसो हुनाले हामीले के भने त्यसो हुनाले भनेको यो सेवा शुल्कको बारेमा हामी चाहिँ ऋणलाई पुनर्विचार गर्नुपर्छ भने हामी त्यसको लागि एउटा विज्ञ समिति गठन गरेका छौँ, त्यसले पुनर्विचार गर्ने कुरा आयो। अर्को कुरो के छ भने तपाईँको चाहिँ नि अहिले वैदेशिक रोजगारमा गएर फर्केर आएको मानिस 40% मानिसको किडनी ड्यामेज भएको छ। तपाईँलाई थाहा छ त्यो?
तपाईँले हेल्थ चेकअप गराएर सर्टिफाइड गराएर पठाउने होइन?
म भन्दैछु त, अब म भन्दैछु त, तपाईँ कुरै सुन्नुहुन्न।
सुन्नुहोस्
भन्नुहोस्।
ओके,
समस्या समाधानको लागि त पहिले समस्या खोटाउनु पऱ्यो नि। राम्रो डाक्टर भने त उसले डायग्नोसिस गर्नु पऱ्यो नि। डायग्नोसिसमा अहिले तपाईँको चाहिँ नि 40% मानिस डायग्नोसिस के भने डायलिसिसमा छ। त्यसको लागि हामीले के छ भने अहिले होल सिस्टमले डिजिटलाइज गर्दैछौँ। अहिले हेल्थको तपाईँले भने जस्तो सही कुरा हो। केसम्म पनि भएको छ भने जुम्लामा मान्छे चाहिँ यहाँ सर्टिफिकेट पनि दिए काम भएको छ त्यहाँनिर,
ए हेल्थ चेकअप नगरिकन सर्टिफिकेट पायो।
त्यो पनि भएको छ भन्ने कुरो रिपोर्ट आएको हुनाले त्यसलाई रोक्नुको लागि हामीले त्यसलाई चाहिँ त्यसलाई डिजिटलाइज गऱ्यौँ। हामीले विज्ञ समिति गठन गरेर अहिले डिजिटल सेक्टरमा चाहिँ काम भइरहेको छ र सम्पूर्ण स्वास्थ्यको चाहिँ त्यहाँ डिजिटल सिस्टममा राखेर नफर्केर आउन्जेलसम्म उसको सिस्टम त डिजिटलमा रहन्छ। त्यो मान्छे कहाँ छ के छ भन्ने कुरा हामीले त्यसलाई गरेका छौँ। त्यसको लागि विज्ञ समिति बनाएर काम गरेका छौँ। डेटको लागि तपाईँले भने जस्तामा हामीले के भन्दैछ भने नेपाल सरकारले बिना धितो ऋण दिने काम गरेको छ। कति दिने त?